बुवा, सेबक भाइको ले फेसबुकमा तपाईँको बारेमा धेरै राम्रो लेखेर लाउनु भएको छ। यो तपाईँलाई मैले देखाइसकेँ, हेर्नुभयो, कस्तो लाग्यो त? के प्रतिक्रिया दिनुहुन्छ तपाईँ?
उहाँ सेबकजी मेरो पुरानो विद्यार्थी, उहाँले मेरो विषयमा धेरै राम्रो बोल्नुभएको छ। उहाँलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। अब नकुटी पढाउनु भयो सरले भन्नुभएको छ। मैले धरानमा एजुकेसन शिक्षा पढेको 2 वर्ष जमानामा त्यहाँ के भन्यो भनेदेखि त्यो तालिममा don't talk the stick, all down the child in the body भनेर पढायो अमेरिकनले इङ्ग्लिसबाट। अनि त्यो नेपालीमा के रहेछ भनेदेखि डाउन the talk भनेको अल डाउन चाइल्ड लाइन, सबै केटाकेटीको लाई नकुटिकन पढाउनु होला, माया गरेर लेसन प्लान बनाएर चित्र प्रदर्शन गरेर नाचेर गीत गाएर रमाइलो मोटिभेट गरेर पढाउनु होला भनेर 2 वर्ष चाहिँ एजुकेसन शिक्षा धरानमा पढेको हुनाले त्यही किसिमले तपाईँलाई पनि पढाउन भ्याएँ मैले। तपाईँले राम्रो नकुटी पढाउनु भयो, कुट्ने त कुरै हुँदैन, मान्छे कुटिने जन्मेको होइन, मानव अधिकार हुन्छ, महिला अधिकार हुन्छ, अब हरेक पक्षको अधिकार हुन्छ। म चाहिँ एउटा सक्षम शिक्षक भएकोले, राम्रो तालिम प्राप्त भएकोले विद्यार्थीहरूलाई कुट्नु हुँदैन। छोराछोरी भाइ बहिनी नाति नातिनीलाई नकुट्ने मान्छे विद्यार्थी। मधुरमण आचार्यदेखि च्याइसेको छोरो गद्यसम्म पढाएँ, तपाईँलाई पनि पढाएँ। तर मधुजीले 10,000 खर्च गरेर यहाँ जिल्लामा आएर मलाई खोज्न लाएर त्यहाँदेखि 10,000को नास्ता भोज गरेर जानुभयो र मेरो पिक्चर लानुभएको छ। 1 नम्बरमा मधुजी आउनुभयो मेरो विद्यार्थीमा, 2 नम्बरमा सेबकजी तपाईँ आउनुभयो। बिर्सिनु भएको रहन्छ। मास्टर त धेरैले मास्टरले पढायो होला, थुप्रैले पढायो, तर तपाईँले मलाई सम्झिनु भयो, तपाईँलाई लाखौँ लाख धन्यवाद छ सेबकजी। र मधुजीलाई पनि धन्यवाद छ। र सुब्बाका छोराहरू 3 भाइ सुब्बाका छोराहरू यो गत साल चाहिँ आमा उसको गुरु पूर्णिमाको दिन 2 भाइले काठमाडौँबाट फोन गर्नुभयो, पदम प्रेम कार्कीले गर्नुभयो। अनि त्यहाँदेखि सानो चाहिँ कान्छा यहाँ कोलिनको हाकिम भएर आउनु भएको छ, उहाँ मेरै घरमा आएर उहाँले चाहिँ के गर्नुभयो भनेदेखि गुरु पूर्णिमा गुरुलाई हामी ढोग्न आएको भन्नु। अनि त्यहाँदेखि फलेको वृक्ष तपाईँहरू सुब्बा साहबको छोरा 3 भाइलाई नै मैले पढाएको, न्यायाधीश हुने सबैलाई पढाएको गढीमा, र पहिला मेरो नियुक्ति गढीमा भएको। अनि उहाँलाई चाहिँ के मैले सन्देश दिएँ भनेदेखि एउटा साहित्यमा त संस्कृतिबाट नेपाली उठ्ता छ, फलेको वृक्ष छ कहाँ छ र नझुकेको। र मधुजीलाई पनि त्यही भनिदिएँ, फलेको वृक्ष तपाईँ हो, तपाईँको अमेरिका राजदूतसम्म हुनुभयो, गृह सचिव हुनुभयो। अब सुब्बा साहबको छोरा पनि सबै अधिकृत हुनुभयो। तिनै भाइलाई मैले गढीमा पढाएको, एकदम लेसन प्लान बनाएर नपिटी नहकाइकन पढाएको। त्यसो हुनाले 4जना तपाईँलाई लाखौँ लाखौँ बधाई छ। सुब्बा साहबको छोरा 3 भाइ अनि सेबक भान्जा तपाईँलाई छ राम्रो मेरो विषयमा लेख्नु भएको छ। पिट्ने त कुरै हुँदैन। म फेरि मामा कस्तो सिद्धान्तको भनेदेखि भारत देशको महात्मा गान्धी, नेपालको चाहिँ लक्ष्मीप्रसाद देवकोटा, अनि राजा छोडेर वनवास जाने गौतम बुद्ध, तिनवटा विश्वको पाठ पढ्दाखेरि मलाई कसैलाई कुट्नु हुँदैन, कसैलाई झगडा गर्नु हुँदैन भन्ने सम्झेँ। Simple footing, simple dressing, higher thinking, set the by the news mister Mahatma Gandhi. Gandhi प्रधानमन्त्री हुँदा टायरको चप्पल लाउँथ्यो अरे, जनता भोगेछन् म किन सुट लाउनु भन्थ्यो अरे। अब त्यो गान्धीको सिद्धान्त पढ्यो, त्यही बाटो हिँड्यो। अब लक्ष्मीप्रसाद देवकोटा छेत्रीको छोरो यो पाउ छ घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात भनेको ladies and gents body construction different भएकोले, वास्तवमा जात भनेको बडी कन्स्ट्रक्सन दुई चारवटा अङ्गहरू डिफ्रेन्ट फरक परेकोले महिला पुरुष हो। यहाँ कार्की ठुलो सार्की सानो होइन, त्यसको चाहिँ धेरै रङ पोइन्ट हो, त्यो अन्धविश्वास हो। अन्धविश्वासलाई चाहिँ हटाएर राम्रो बत्ती बाल्ने मान्छे म। सेवाजी, तपाईँले राम्रो गुरु चिन्नुभएको छ। म शान्ति गृह हो।
भाउजू यता हेर्नु, भाउजू दिजु यता हेर्नु।
धन्यवाद। ल सेवाजी।
बिनाजु, भाउजू, दिजु, माइल दाजु, मम्मी, ठुलो दाइ। ल बुवा।